मर्निङ सबैजनालाई। साथै आज चाहिँ हामी हस्पिटल जाँदैछौँ होइन। केही दिन अगाडि चाहिँ हाम्रो भाइ फुटबल हेर्न जाने क्रममा सो दिन चाहिँ पानी परेको कारणले होइन, चिप्लिएर लडेको हुनाले खुट्टामा सानो समस्या थियो, एक्सिडेन्ट भएको थियो। साथै त्यो दिनै हामीले चाहिँ भाइलाई हस्पिटल लगेको थियौँ। अनि त्यसपछि हस्पिटल लगेको आज लगभग कति दिन, 8 दिन भयो होइन। 8 दिनपछि चाहिँ सबै 8 दिनको हस्पिटलको 8 दिन बसाइपछि चाहिँ भाइको डिस्चार्ज हुने भएको छ। साथै आज हामी चाहिँ हाम्रो साइन जिरोमा चाहिँ डिस्चार्जको लागि भाइलाई लिनलाई जाँदैछौँ होइन। अब हामी चाहिँ हस्पिटल गएपछि अनि भाइको अवस्था कस्तो छ भनेर सम्पूर्णलाई जानकारी दिन्छु भाइ।
अब भाइलाई भोलि डिस्चार्ज गरेर सक्छौँ, हामीले केयर गर्नुपर्छ सबै साथीहरू मिलेर होइन, अब सहयोग गर्नुपर्छ, यही हो।
त्यही हो, भाइ छिटो निको होस् होइन,
भाइ सक्दो छिटो निको होस्, हाम्रो कामना त्यही हो सबै साथीहरू।
सम्पूर्ण नेपाली एक हो। ल हामी चाहिँ जस्ट सुल्तान नोरा हस्पिटलमा आइपुगेको छौँ। हामीले आज चाँडै नै एकदम चाँडोभन्दा चाँडो अपरेसन भएर त्यसपछि सबै कुरा सकेर आज डिस्चार्ज हुने दिन छ। हामी एकदमै खुसी छौँ। सो भाइलाई स्वास्थ्य शीघ्र लाभको कामना गर्दै अब हामी भाइ भएकोमा जानेछौँ है। सुल्तान नोरा हस्पिटल यो चाहिँ अब बिरामी भेट्ने टाइम चाहिँ एकदमै 12:30 बजी ठ्याक्कै 12:30 मा मात्रै हामी भित्र जान मिल्छ, त्योभन्दा अगाडि चाहिँ जानै मिल्दैन। बिरामी पुरा जस्तै रुङ्ने मान्छेलाई चाहिँ एनी टाइम फ्री छ होइन, आउन जान मिल्छ, तर भेट्न मान्छेलाई चाहिँ 12:30 मा मात्रै जान मिल्छ है। हामी चाहिँ जस्ट भाइसँग आइसकेको छौँ। आज चाहिँ हाम्रो भाइको 8 दिनपछि पुरा डिस्चार्ज भएर, पुरा अपरेसन भइसकेपछि डिस्चार्ज हुने दिन छ आज होइन। हामी पनि एकदम खुसी छौँ। भाइलाई स्वास्थ्य शीघ्र लाभको कामना गर्दै आज चाहिँ हामी भाइलाई यहाँबाट रुमसम्म लाने छौँ है। एकदम नर्मल छ अहिले, यस्तो केही पनि आत्तिनु पर्ने केही छैन। हाम्रो भाइको आज डिस्चार्ज हुनेछ।